1 अर्ब 71 करोड रुपैयाँ ठेक्का स्वीकृत भएको आयोजना निर्माणको क्रममा पर्ने 6 किलोमिटर क्षेत्रमा काटिएको रुखका जरा हटाउन वन कार्यालयले समयमै स्वीकृति नदिँदा आयोजनाको काम ढिलो भएको छ। यसैगरी 6 देखि 14 किलोमिटर क्षेत्रमा पर्ने आबादी जमिनमा मुआब्जाका कारण काम ढिलो गरी मात्र काम सुरु भएको हो। आयोजनाले वन विभागको स्वीकृतिमा नहर निर्माणको ठेक्का पाएको कम्पनीले समयमै रुख काटे पनि जरा हटाउन आनाकानी गर्दा आयोजना निर्माणमा ढिलाइ भएको हो।
र रुख काटेर सकिसकेपछि पनि यो जरा निकाल्नको लागि हामीले स्वीकृति पाएनौँ, जुन स्वीकृति चाहिँ हिजो मात्र आयो र हामी त्यही कारणले गर्दाखेरि यो 6 किलोमिटरभित्र ढिला भएको कारण यही नै हो। र बाँकी 6 किलोमिटरभन्दा अगाडि जुन आबादी क्षेत्र छ ती आबादी क्षेत्रहरूमा यो मुआब्जाको वितरण काम भइसकेको छैन।
यसअघि नहर क्षेत्रमा पर्ने रुख काट्ने आदेशमा समेत 2 वर्ष ढिलाइ भएको थियो। ठेक्का सम्झौता भएको केही समयमै रुख काट्ने आदेश पाउनुपर्नेमा ढिलाइ भएका कारण नहर निर्माणको काम सम्पन्न हुने मिति बितिसक्दा समेत अन्यलमा छ। कम्पनीले अवरोध नभएका ठाउँमा काम गरिसकेको भए पनि सरकारी पक्षबाटै काममा अवरोध भएका कारण नहर निर्माणमा ढिलाइ भएको जनाएको छ। नहर निर्माणको कार्य ठप्प हुँदा आर्थिक रूपमा ठूलो क्षति बेहोर्नु परेको निर्माण कम्पनीले जनाएको छ।
अब त्यो स्वाभाविकै लग्निन्छ, अब काम गर्ने ठाउँ नै नपाएपछि हामीले कता गर्ने त, अब काम गर्ने ठाउँ भइदिएदेखि हामीले गर्थ्यौँ होइन, अब त्यो त स्वाभाविकै हुने भयो।
सिँचाइ आयोजनाका इन्जिनियर कृष्णबहादुर विष्टले वन कार्यालयको ढिलासुस्तीले समस्या आएको बताउनुभयो। रुख काट्न आदेश दिने निकायले जरा उखेल्न अर्को आदेश नदिँदा काममा रोकावट आएको छ।
रुख काट्ने अलिकति झन्झटिलो काम थियो, झन्झटिलो काम त्यो करिब करिब सम्पन्न गरिसक्यौँ हामीले। 6 किलोमिटरसम्म रुखको समस्या थियो। 6 किलोमिटरसम्म रुख काटेर चाहिँ अब वनको जिम्मा चाहिँ करिब करिब अलिअलि वनको काम गर्ने बाँकी छ। अब जरा उखेल्ने कामहरू पनि भइरहेछ।
कैलालीको पूर्वी क्षेत्रको 40,000 हेक्टर भूभागमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सिँचाइ आयोजना निर्माण सुरु भएको थियो। नेपाल सरकार, विश्व बैंक र स्थानीयको लगानीमा आयोजना निर्माण भइरहेको छ। करिब 12 अर्बको आयोजनामा 7 अर्ब नेपाल सरकार, 5 अर्ब विश्व बैंक र 10 करोड बराबरको स्थानीयको जनश्रमदान रहेको छ। कैलालीबाट भीम चौधरीको रिपोर्ट।